ल धन सर कता हुनुहुन्छ हौ? देख्दिनँ त। ए हामी त एकदम पाटी गाउँमा एकदमै कडा कफी खाएर हामी होइन सर, लामेचौरीतर्फ हरियो मकै हिजो आज पनि फलेको देखेर हल्का साथीहरूलाई त्यहाँको जानकारी गरौँ न त, सेम उचाइ हावापानी मिल्ने ठाउँमा गर्दा हुने रहेछ भनेर जानकारी गराउन जाँदैछौँ सर।
धन सर यतै हुनुहुन्छ। कडा कफी। हो। ए हजुर,
त्यसको लागि हामी यहाँ हेर्नुहोस् यस्तो मिठो कफी खाएर चाहिँ हामी लाग्दैछौँ साथीहरू।
इलाममा तपाईँको 12 महिना मकै पाउने हो सर, हरियो मकै।
त्यस्तै यहाँ 12 महिना पाटी गाउँमा नि भइरहेको जस्तो लाग्यो कि एक ठाउँ स्याम्पल रहेछ, अनि त्यसको लागि जाँदैछौँ सर हामी।
ए हजुर हजुर,
धेरै कडा भयो त हौ कफी त।
साह्रै कडा छ।
ओहो
रमाइलो छ।
कडै मान्छे पर्नुभयो धनबहादुर सर।
कडा।
म कडा चाहिँ होइन, कडा चाहिँ उहाँ हुनुहुँदो रहेछ क्या खासमा।
होइन, अलिक मलुवा थियो होला सरलाई, अब त्यो खाएपछि अलिक बढ्छ कडा।
ल हो, मेरो चाहिँ यत्तिको मात्रै छ होइन, तर पनि यस्तो मिठो छ नि। यो हो क्या कफी भनेको, पाटी गाउँमा आउनुपर्छ साथीहरू कफी खान।
कफी खानालाई
यस्तो छ नि त है।
चिया पनि मिठो बनाउँदो रहेछ भनेर एकजना बुढाले अस्ति प्रशंसा गर्दै थियो, भङ्सारीको बुढाले कि त्यत्रो चिया दोकान जहिले बस्छु यहाँ पनि मिठो बन्दो रहेछ भन्दै।
हो, तर जस्तो पाटी गाउँको चिया के अरे कफी चाहिँ मलाई चाहिँ आज फर्स्ट टाइम मिठो लाग्यो है।
अनि बनाउनुहुन्छ काँची अनि चिया पनि मिठो बनाउनुहुन्छ।
यो हो नि त स्वाट्टै खाने बित्तिकै लाग्ने खालको है।
अस्ति हामीले यस्तो कफी डाँडा बजारमा खाएको थियौँ होइन?
हो, डाँडा बजारमा त्यहाँ चाहिँ मिल्क कफी होइन त।
डाँडा बजारमा अस्ति खेप अलिक अबेला।
ल साथीहरू, अब हामी छिट्टै
इन्टरनेसनल मार्केटतिर जाँदैछौँ।
आश्चर्यजनक ठाउँमा होइन, यो सिजनमा पनि हरियो मकै पाउने ठाउँमा हामी तपाईँलाई लाँदैछौँ। कस्तो हुन्छ अहिले फागुनको कति गते हो सर?
फागुनको 9 गते।
फागुनको 9 गते होइन, फागुनको 9 गते पाटी गाउँको चाहिँ लामेचौरी जस्तो हाइटमा हरियो मकै बगान छ। सेम ठाउँको लागि एउटा उदाहरण पनि हुनसक्छ। हामी त्यहाँ जाँदैछौँ, टक्कै यो बाइकबाट सर जान्छौँ है त साथीहरू।
बोल्नु न तपाईँ नै।
ल लीला दाईको फार्ममा हामी थोरै कटिसकेका छौँ। यहाँ सुके पोखरी के भन्छ पानी जमाउने त्यस्तो छ साथीहरू। अहिले हामी लामेचौरीतर्फ जानलाई कारबारी टोलतर्फ जाँदैछौँ होइन सर?
हो।
ल अहिले केही छिन पछाडि फेरि भेट हुन्छ हाम्रो। नयाँ नयाँ कुरा
ल डाँडा, हामी चाहिँ कारबारी टोल प्रवेश गर्दैछौँ।
यो मुनि देखाउनु त सर कस्तो कारबारी टोल अन्तर्गत है,
यो पनि हाम्रो कारबारी टोल अन्तर्गत पर्ने एउटा अर्को टोल सुन्दर गाउँ।
सुन्दर गाउँ,
हेर्दाखेरि रमाइलो छ।
रमाइलो छ। यस ठाउँमा आउनुभयो भने भोगटेको तिन पाने चुस्की खाएर पुर्लुकै ढल्न पनि सक्नुहुन्छ है सर। यो गाउँमा होइन त, यस्तो दामी छ नि त। यहाँको अर्ग्यानिक हो नि त चिजबिज भनेको, सबै चिज अर्ग्यानिक हुन्छ होइन सर? अब हामी पनि अस्ति खाएर झन्डै ढलेको है,
हो, झन्डै ढलेको।
तर हामी पुरा पारखी भएर मात्रै थामेको नि त सर होइन। ल
ल हामी लामेचौरी बोल्नु त
टक्रक्कै लामेचौरी भन्ने ठाउँमा टक्रक्कै र ठक्रक्कै मिलाएर हामी हदसम्म पुग्न पुग्न आँटेको छौँ।
पुग्न पुग्न आँट्दैछौँ।
यो माथिको नेसनल टावर देख्दै हुनुहुन्छ। यो क्षेत्र चाहिँ अब हाम्रो वडा अध्यक्षज्यू शरण थापा मगरले भन्नुभयो अनुसार निकट भविष्यमा यस्तो पर्यटकीय गन्तव्य हुँदैछ ताकि संसारभरिका दर्शकहरू यस ठाउँमा आएर इन्जोय गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। यहाँ चाहिँ अब उद्यान बगान बनाउनलाई चौरीहरू विभिन्न बनाउँदैछ होइन। अब यहाँ चाहिँ पाटी गाउँको यो माथिल्लो लामे चौरीको खानेपानीको अलिकति दुःख छ नि त, त्यही भएर यो ठाउँमा रहेछ। र अब हामी फाइनल्ली साथीहरू हामी हरियो मकै हाम्रो ठाउँमा हुन्छ यो सिजनमा भनेर जुन अघि भनेको थियो त्यो ठाउँमा हामी पुगेका छौँ सर। हामी अलिक माथितिर बाइक रोकेर आउँला सर, हिँड्दै हिँड्दै। यहाँ चाहिँ हाम्रो सुजिन्द्र राई, प्रेम राई सरहरूको चाहिँ घर गाउँ पर्छ, अलिक पारी राजेन्द्र राई सरको घर पनि पर्छ। र अलि माथितिर हाम्रो कृष्ण राई सर हुनुहुन्छ, हाम्रो विद्युत प्राधिकरण बेलबारीमा कार्यरत हुनुहुन्छ हाम्रो सर, उहाँको पऱ्यो। यहाँ हामी चाहिँ पसलमा आइपुगिसकेका छौँ साथीहरू ठ्याक्कै। ल सर होइन, नमस्कार सेवारो सबैजनालाई।
अनि आज त सन्धि ढोकाढोक मेजबानको अवस्था जस्तो छ होइन।
हजुर हजुर
हामी चाहिँ चाउरी चिलिम युट्युब च्यानलबाट यो ठाउँ घुम्दै घुम्दै आएको कि।
हजुर, टिकटक बनाउँदै हाम्रो सरले त बनाउनु हुन्छ नि त।
टिकटक बनाउँदै। सर अझै अगाडि आएर खिचिदिनु त ल। अनि अब
टिकटक
उला चाहिँ मगर भाषा, उला चाहिँ ए सबै मगर।
सबै मगर है।
ल म नि हजुर ए 6 नम्बर आज सेल्लिङ।
6 नम्बर हिँडेको सर, 6 नम्बर बिहे।
ए ल तपाईँहरू हामीलाई निम्तो त साह्रै छ।
नजानु निम्तो छैन सरहरूलाई?
अब यो के गर्नु र, यो भ्लग बनाउँदै हिँड्दाखेरि भ्याइने हो कि होइन। ल एकदम बिहेमा गएर मिठो मिठो मासु भातै त होला नि होइन, खानु होला, शुभकामना।
हजुर धन्यवाद।
अब अरू के भन्ने, अब हामी सर यहाँ चाहिँ खास चाहिँ हामी के भन्छ, यहाँ डाँडामा हरियो मकै छ नि त, हो त्यो चाहिँ कसरी फलो भनेर मकैलाई सोध्न चाहन्छौँ क्या गएर। छक्कै पर्नु छ नि त।
एकदम ठिकै हो सर। जो तपाईँहरूले यो कृषि बारेमा के गर्नुपर्ने तपाईँहरू एकदम ध्यान दिनु पर्यो।
एकदमै। अस्ति पनि सर हाम्रो यता माथि देखाउनु त कुचो भ्लगमा आएको थियो, कुचोले पाटी गाउँलाई छोडेको।
ए कुचो यहाँ पो न छ।
हाम्रो धन सरलाई पनि अब एकचोटि सपिङको लागि मैले क्यामेरा आफ्नो हातमा लिएको छु। या दामी देखिनु भएको रहेछ यहाँहरू त, साँच्चै बिहेमै जानुभएको होला हो। आहा ल।
भइरहेछ।
अनि हल्का कमेडी। अनि यहाँहरू यतैबाट पुटुस पुटुस यसरी अगाएर गएर बिहेमा के खानु हो?
मासु खानु पर्यो नि सर।
अन्त हल्का मासु र भात खाने ठाउँ त राख्नु होला है।
फोटोमा
हजुर ए हल्का, किनभने अब बिहेमा जाँदै ए यो
कुखुराले पनि खानु फेरि।
अन्डा पार्नको लागि उसले पनि अलिकति डोज चाहिन्छ नि त उसलाई, त्यही भएर होला। ल अब यहाँहरूको बिहेमा गएको यात्रा शुभ रहोस् भन्दै हामी अहिले यहाँबाट छुट्टिन्छौँ है त। ल के नाम अरे फेरि एकचोटि भन्नु कस्तो रमाइलो हुन्छ त। च्यानलको नाम सुनेरै उहाँहरू हाँसेर धुरुक्कै हुनुभएको छ। चाउरी चिलिम भनेको।
चिलिम चाउरी।
अब कसरी भ्लग चलाउँ भनेर नाम पनि त्यस्तै राखेको नि हो। अब यहाँ अलिक पछाडि यस्तै भयो भने नि भयो, सेन्तेरेम भ्लग नै आउन सक्छ है।
हो।
हजुर अब
खै म बियरै खाएको छैन।
त्यता लुगा नराख्नु त त्यति।
ए होइन, यो त एकदम स्वतन्त्र रूपले खान सकिन्छ, हाम्रो कल्चरै हो।
राम्रो राम्रो बनाइदिनु है।
ल
सर राम्रोसँगले बनाउनु होला सबैको।
हजुर
हाम्रो सेपेनी पाटीगाउँ वार्ड नम्बर केराबारी 1 सेपेनीको हामी सेलिङ 6 नम्बरमा बिहेमा जाँदैछु र हाम्रो बिहे चाहिँ मजाले पार्टी खाएर हामी आउनेवाला छौँ।
हजुर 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 हजुर।
र तपाईँहरूले पनि यसो कमेन्ट गरिदिनु होला।
अनि त्यही त, अब अघि नैदेखि हामीले एकचोटि म के सम्झन चाहन्छु भने, एकचोटि हामी एउटा मेला बजार जेफाले मेला बजार थियो, 11 चोटि एकजना साथीसँग छुट्दै भेट्दै एकै रातमा 11 चोटिसम्म छुटेका थियौँ क्या।
हजुर
त्यस्तै हाम्रो भ्लग नै अघि नै बिदामा आएको, फेरि पनि जोडिरहेको छौँ होइन।
धन्यवाद।
रमाइलो छ जिन्दगी, यसरी नै जिउनुपर्छ।
फेरि पैसा त हामीलाई फेरि बार्नुपर्छ नि सर, पैसा त बार्नुपर्छ नि।
हजुर ए पैसा अहिले यो चटपटेको पैसा
होइन नि, त्यहाँ आएको टिकटमा आएको पैसा नि।
भिडियोमा आउनु ल।
ए ल 500।
500 सब्सक्राइबर पुग्यो। 500 अस्ति हेर्दा 481 छ।
आम्मा भाइ त मेरो त अब के हो नाम भाइ?
युगल राई।
युगल राई।
यो भाइले देखाउनु त युट्युब च्यानलमा आफूलाई हेर्नु न पछि।
कस्तो राम्रो भाइले त अस्ति कति सब्सक्राइब पुग्यो त हेरिरहेको छन् भाइले।
यता हेर्नु रे भाइ।
ल खुसी लाग्यो सर। अब हामी ठक्कै अनि तपाईँ भनेर सानो भाइ पो रहेछ, म देख्थेँ नि त हौ। सर अब हामी मकैतिर लाग्छौँ ल।
हुन्छ। ए मकै यो
अनौठो लाग्यो कि।
अर्कै टाइपको मकै रहेछ त। हाम्रोतिर पनि मकैको त
होइन औँलीको यतिखेर रोप्दा बाँच्छ बाँच्छ होला नि, होला। यताबाट त एन्टी लाइट पऱ्यो क्या, कताबाट चाहिँ छिर्नु यहाँ मार्नु कराउनु नि हुन्छ, त्यो अनुमति पनि लिनुपर्ने। त्यताबाट पस्नु न त। हाम्रो आजको मुख्य टार्गेटै 5-10 मिनटको लागि यही हो।
कराउनु हुने हो कि फेरि नि? ल मकै धनी को हुनुहुन्छ? ठिकै छ, हामी चोरी लाने होइन। होइन, अनौठो पो छ त हौ यतिखेर मकै हाम्रो यस्तो हाइट ठाउँमा। यो परको ठाउँ चाहिँ रागे हो र हामीलाई अनौठो लागेको चाहिँ नि साथीहरू, यो मकै फागुनको दिनमा यसरी मकैहरू पाकेको छ। अलिकति लाई लाग्दछ, यो लाई खाने किराहरू पनि आएको छ। यत्रो ठुलो मकै खेती छ हाम्रो लामेचौरीमा। यसरी हरियो मकैहरू पाक्न लागेको अवस्था छ र मलाई अनौठो लागेर अब यो त मलाई लाग्छ 1600-1700 1800-1900 मिटर हाइटको ठाउँमा फागुन 6 गते, सर आज फागुन कति गते अरे? 9 गते, 9 गते बिहानको 9 बज्न लागेको अवस्थामा यसरी मकैको घोगामा दाना छ कि छैन भनेर चेक नै गरिदिन्छौँ। दाना चाहिँ अलिकति पातलो लागेको छ कि क्या हो। यस्तो यस्तो मकैहरू छ। हेर्नु त घोगो सानो छ त, सानो सानो घोगा छैन। दानाहरू हेरेर चेक गरेको है, दाना पनि छ, मनक्कै नै छ नि यतिको। अब ल हेर्नु त साथीहरू, यसरी मकैको दाना पनि छ। यत्रो ठुलो मकैबारी यो सिजनमा हुनु अनौठो छ। हामीलाई जानकारी भएअनुसार लामेचौरी टोल विकासको हाम्रो आदरणीय अध्यक्ष सुजिन्द्र कुमार राईको मकै खेती अरे भन्ने सुनेको छु। हामी अहिले उहाँको घरमा पनि सम्भव हो भने जान्छौँ। र साथीहरू, हामी केराबारी गाउँपालिका वार्ड नम्बर 1 पाटिगाउँ लामेचौरी टोल स्थित रहेको यो मकै खेती, हामी चाहिँ बर्खामा मात्रै मकै खेती गरिरहेको अवस्था थियो, तर अहिले बर्खा चाहिँदो रहन्छ। यति होचैमा मकै चाहिँ भइरहेको छ साथीहरू। मकै बारी बारी भित्रभित्र म घुमाउँदैछु र मलाई चाहिँ के अनौठो लाग्यो भने यो कुन जाति प्रजातिको मकै हो, यस्तो माघ फागुनमा हरियो मकै पहाडमा, त्यो पनि यत्रो लेख ठाउँमा के, यत्रो हाइट ठाउँमा चाहिँ देखेको थिएन। तपाईँहरू भ्लग हेरेर कमेन्ट गर्नुहोला के भन्न मन लाग्छ तपाईँहरूलाई। यसरी रायोको साग पनि फुल्दैछ एकदमै, तर अत्यधिक मात्रामा लाई चाहिँ लागेको देखिन्छ यो मकैमा। र हाम्रो केराबारी 2 सिंहदेवी, केराबारी 1 पाटिगाउँ सबै क्षेत्रका साथीहरूले यो एउटा सिकाइ हुनसक्छ। के सिकाइ भन्दाखेरि यो चाहिँ अब खाइ पनि सक्नुभएको रहेछ। यतिखेरको सिजनमा यस्तो कुनै कुनै सहायक घोगाहरू एउटा घोगा दुई तिनवटा घोगासम्म लागेको छ र एउटा सहायक घोगा भर्खर जुङ्गादारी नै आउँदैछ। यसरी चाहिँ छ र हामीले पनि अन्य क्षेत्रमा आगामी साल खेती विस्तार गर्ने हो कि भन्ने सोच्दै गरेको अवस्था छ र सबैलाई शिक्षा पनि हुनसक्छ। भ्लग खिच्ने मान्छेले बा हो किन कि भन्ने लाग्छ होला साथीहरू, ठ्याक्कै होइन, बा भदौतिरको पो खिचेर देखाएको हो कि भन्ने नि हुन्छ नि त। त्यही भएर ठ्याक्कै म अहिले देखाइरहेको छु। यस्तो छ क्या यो चाहिँ। अब म त नेक्स्ट साल चाहिँ निश्चित रूपमै म अब यो कहिले लगाएको हो, यो मकै खेती कहिले लगाउँदाखेरि यतिखेर यस्तो छ, म जानकारी गराउँछु। एकदमै अन्न उत्पादनमा चाहिँ सङ्कट आइरहेको छ देशमा। बाँदर दुम्सी सारा चिजले चाहिँ क्षति गरिराख्दाखेरि अब यतिखेरको मकैलाई चाहिँ केहीले पनि क्षति गर्दो रहेछ क्या। बाँदरहरू पनि अब अहिले मकै छैन यो ठाउँमा भनेर तल बेसीतिर लागिसकेका छन्। अब दुम्सीहरू पनि अब सबै खुल्ला के भन्छ, अब हिउँदमा त खुल्ला हुन्छ नि त, जङ्गलहरू पनि गाह्रो हुन्छ, त्यो दुम्सी पनि भागिसकेको अवस्था छ। सो त्यसैले एकदमै यो चाहिँ वन्यजन्तुहरूलाई जो यसलाई चाहिँ एट्याक गर्छन् तिनीहरूलाई पनि झुक्क्याएर खेती सक्सेस गर्ने चाहिँ एउटा माध्यम रहेछ। साथीहरू, मलाई धेरै भन्न पनि आएन, तपाईँहरू कुरो बुझिहाल्नुहुन्छ। आज हामी चाहिँ विशेष भ्लग चाहिँ यो फागुनको दिनमा यति हाइट पहाडी ठाउँमा हरिया मकै हुनु, मकै खेती हुनु यो एउटा वैज्ञानिक अनुसन्धानको विषय पनि हुन्छ। अब यो के हो थाहा छैन साथीहरू, त्यही भनेर आज हामी यहाँ आएका छौँ। हेरेर कमेन्ट गर्नुहोला साथीहरू। ल यसरी झन् सर तपाईँ मकै क्षेत्र घुम्न आउनु भयो नि त हौ।
म हेर्दै चोर जस्तो देखिन्छु रे क्या, अहिले ढुङ्गाले ट्याक्कै हान्ने भन्ने।
आज चोर जस्तो देख्यो भने त मान्छे सतर्क हुन्छन्, के हान्थ्यो झन् ढुङ्गाले। अहिले त
हो त, अन्तर्राष्ट्रिय चोरै हो नि त खासमा फोटो देखेको।
अन्तर्राष्ट्रिय प्रविधि चोर है, अरू चोर होइन, उहाँ प्रविधि हाम्रो यो सब इन्जिनियर सर हुनुहुन्छ हाम्रो पाटे गाउँको। उहाँ चाहिँ प्रविधि त चोर्नै पर्यो नि त। यही मकैको प्रविधि पनि त चोरेर यो गाउँका गाउँ मकै फलाउनु आवश्यक छ। अब हामी मकै खेती गर्ने हाम्रो कृषक, उन्नत कृषकै भन्नुपर्छ यतिखेर मकै फलाउने भएकोले। यहाँ माथि उहाँहरूको घर गाउँ छ, त्यहाँतर्फ हामी लाग्दैछौँ। कुखुराहरूले क्षति नगरोस् भनेर पक्कै पनि यो काँसी करेलो, चुचे करेलो, टुक्सुके के के भनिन्छ स्थानीय, त्यो रोपेको होला यहाँनिर। र मललाई सुरक्षा गर्ने तरिका पनि यस्तो छ, कुखुराले नखोस्रोस्, घामले नडढोस् भनेर। र हेर्नु त साथीहरू, एउटा यो अर्को पनि उदाहरण हुनसक्छ। पानीको दुःखको ठाउँमा बर्खाको सिजनमा पानी पेप्सीको बोतलमा यसरी भरेर राख्ने अनि यो चर्पीमा चाहिँ प्रयोग गर्ने यहाँको चाहिँ नयाँ जानकारी छ सर। ओहो सर, होइन त यो प्रविधि ठिक हो नि त
होइन, यो चर्पीमा युज गर्नलाई हो कि यसलाई चाहिँ ऊ थालिदिएको हो,
कि बा यो अर्को मल पो बनाएको हो कि होइन?
मल हो कि यो क्यारालाई चाहिँ अलिकति
यो बुझ्नुपर्ने हुन्छ,
होइन, टोइलेटको लागि त होइन होला।
होइन होला। पानी त यहाँ अथवा यो ठाउँको के छ अवस्था त्यति थाहा भएन एकदमै। ए लामेचौरीबाट देखिएको सुन्दर दृश्य उँभोतर्फ चाहिँ माथि जैतुन पार्कको डाँडा पर्छ, माथितर्फ यो माथि देखिएको यो जुन छ नि यो भिर क्षेत्र, त्यहाँ चाहिँ अत्यधिक दामी ठाउँ छ अरे भन्ने सुनिएको छ। कस्तो छ अब हामी बिस्तारै हेर्न जान्छौँ त्यो ठाउँमा अलि पछि अर्को दोस्रो भ्लगमा। कसरी बन्छ भन्नुहुन्छ होला साथीहरू। यो अर्ग्यानिक तिन पानी बनाउने तरिका चाहिँ यस्तो छ। पानी तिनचोटि झिक्दाखेरि निस्केको चाहिँ एकदम खायो कि पुर्लुकै दिनभरि ढलिन्छ साथीहरू, त्यस्तो कडा हुन्छ। हाम्रो अब पार्टीको होमस्टे खुलेपछि सट्ट लाउने हो, इन्जोय गर्ने हो, बस्ने हो। साथीहरू आउनु होला।